अब भने हाम्रो वरिपरि रहेको चौताराहरूको हामीले यसरी जिम्मेवारी दिएर हामीले यो कार्यक्रममा आफ्नो जिम्मालाई वहन गरेर हामीले सफल भएका छौँ। तसर्थ म हाम्रो यो वरिपरि रहेको चौताराको संयोजन गरिदिनु हुने अथवा यसको व्यवस्थापन गरिदिनु हुने र हाम्रो यस सृजना चोक प्रतिमा निर्माणमा आफ्नो ठुलो भूमिका खेलिदिनु हुने र अहोरात्र खटेर सृजना चोककै बारेमा सधैँभरि आफ्नो कार्य व्यस्ततालाई पनि छोडेर यहाँ आएर उहाँले सहयोग पुर्याइरहनु भएको छ र उहाँलाई हाम्रो यस चोक निर्माणमा केही भएको केही समस्याहरू अथवा चौतारा व्यवस्थापन गर्दा केही लागेको आफ्ना कुराहरूलाई छोटो रूपमा राखिदिनु हुनको लागि म आदरणीय सोम बान्तावाज्यूलाई म दुई शब्द राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रो अन्तिम अन्त्य अवस्था पाएका छौँ। यस पछाडि हाम्रो आदरणीय सृजना चोकै निवासी हाम्रा भाइ गजलकार जय मोक्तानज्यूलाई म तयारी अवस्थामा रहिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस पछाडि हाम्रो कार्यक्रम हामी समापन गरे पश्चात हाम्रा अतिरिक्त क्रियाकलाप अथवा हाम्रो साकेला नाच, हाम्रो केलाङ नाचहरू हामी गर्ने नै छौँ। तबसम्म तपाईँहरूलाई अन्तिम अवस्थासम्म रहिदिन म हार्दिक अनुरोध गर्दै र हाम्रो यो एउटा चिठाको कार्यक्रम पनि हामी अन्तिममा गर्ने नै छौँ। तबसम्मको लागि सम्पूर्ण हाम्रा व्यापारी, हाम्रा जनसमुदायहरू रहिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने हाम्रा मन्तव्यको छोटो भनाइ राखिदिन लागि सोममान दाजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। र आज यो सिराचोकमा यो निर्मित भएको यो प्रतिमाको अनावरण कार्यक्रमको प्रमुख अतिथिज्यूहरू लगायत टाढा टाढाबाट पाल्नुभएका सम्पूर्ण आमा बुवाहरू, भाइ बहिनीहरू, जेनजी लगायत सम्पूर्णलाई म सोम बान्ताको तर्फबाट चाहिँ आज पाल्नु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त सिर्जना चोकको विषयमा हाम्रो दसैँ ठ्याक्कै सक्ने बित्तिकै त्यो हाम्रो प्रोजेक्ट सुरु भयो र सिर्जना कसरी राख्ने त, प्रतिमा कस्तो राख्ने त भन्ने सन्दर्भमा चाहिँ हाम्रो आपसी छलफल भइसकेपछि यो अहिले रहेको यो स्ट्याचुलाई चाहिँ यो खालको राख्नुपर्छ भनेर चाहिँ सबैजनाको सहमतिमा चाहिँ यसलाई पास गरेर हामीले प्रतिमा बनाउनु पर्ने भन्नेको जिम्मा चाहिँ म र गणेश दाजुलाई दिनुभएको थियो समितिले। त्यसपछि धरान गएर हामीले तुरुन्तै भोलिपल्ट नै गएर त्यसलाई चाहिँ हामीले अर्डर दिएर हामीले यो प्रतिमाको चाहिँ निर्माण कार्य सुरु गरेका थियौँ। त्यसपछि यसको आफ्नो आफ्नो पार्टहरू छ। यता माथि प्रतिमा माथि दुईजना हामी गणेश दाजु र म, त्यसपछि बिचको भागहरू फाउन्डेसनदेखि लिएर अन्य कामहरू चाहिँ अब चन्द्र बुवा, यता हाम्रो जेबी भान्जा, बलराम भान्जा, सञ्जय भान्जा, चन्द्र कुङ्बा, जय जोजो लगायत सम्पूर्ण साथीभाइहरूको प्रयास बापत चाहिँ हामीले आज यो सिर्जना चोकमा चाहिँ एउटा आकर्षक प्रतिमा, सम्भवतः यो धेरै ठाउँ छैन यो खालको प्रतिमा, एउटा सृजनशील प्रतिमा नै भन्नुपर्छ। यो प्रतिमा हामीले पनि यो अन्य यो कपी हाम्रो चाहिँ होइन सिर्जना चाहिँ, तर यो एकदमै सिर्जनासँग चाहिँ रिलेटेड भइसकेपछि हामी यो बनाउनु पर्छ भनेर चाहिँ हामीले सुरु गरेको हो। र यो कुरा सिर्जनामा बजार, सृजना चोकमा चाहिँ अब सिर्जना बजार शुभारम्भ हुने भन्ने सम्मको पनि सल्लाह भइसकेपछि यहाँ बस्ने ठाउँ हाम्रोमा चाहिँ अपुग भएको हिसाबले मैले चाहिँ हाम्रो आन्तरिक छलफल अनुसार नै अब हाम्रो दिवंगत प्रियजनहरूको सम्झनामा सबैले एउटा एउटा प्रतिमा बनाऊ, ए करेक्सन यता यो चौतारी बनाऊ भन्ने सरसल्लाह भइसकेपछि हामीले यो चौतारीको चाहिँ मैले फेरि पर्सनल मैले नै जिम्मा लिएर चाहिँ यो गर्न सुरु गरेँ। मेरो नाममा चाहिँ जम्मा मेरो जिम्मामा जम्मा 10वटा, एउटा सृजना समूहको दिवंगत हाम्रो सदस्यहरूको सम्झनामा चाहिँ 7 जनाको नाममा चाहिँ हामीले एउटा सामूहिक चौतारी निर्माण गरिदिएका छौँ र अन्य चाहिँ आफ्नो प्रियजनको सम्झनामा, दिवंगतहरूको सम्झनामा चाहिँ बनायौँ। यो हेर्दा यो चौतारा मात्रै जस्तो देखिन्छ अथवा प्रतिमा देखिन्छ, सजिलो छ हेर्न देख्न, मजा आउँछ। तर यसभित्रको दुःखहरू भनेको चाहिँ यो मैले योचोटि अलिकति अनुभव गर्नु पाएँ। र अब फेरि हाम्रोमा अझै पनि प्रतिमा यो चोकमा चाहिँ अझै पनि चौताराहरू कोही कसैले चाहिँ हामी त्यहाँ राख्छौँ भन्ने इच्छुक हुनुहुन्छ भने चाहिँ मलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यसको कस्ट भनेको चाहिँ स्पष्ट हो। हामीले अस्ति चाहिँ अब धेरै मात्रामा भोल्युम मात्रामा चाहिँ गर्दाखेरि 5500को हिसाबले ग्रेनाइट देख्यौँ र 7500को हिसाबले चाहिँ यो चौतारा बनायौँ, जम्मा 13,000 रुपियाँ लाग्यो। तर अब त्यति चाहिँ नहुन सक्छ, अलिक बढ्न सक्छ। हामी अब थोरै भोल्युममा बनाउँदाखेरि चाहिँ बनाउनु अलिकति कस्ट बढेर जान्छ। अहिलेको हिसाबमा चाहिँ 13,000 मात्रै लाग्यो र अहिले फेरि पुनः गऱ्यौँ भने चाहिँ अलिकति कस्ट बढ्न सक्छ। तर हामी यो सृजना चोकमा काम गरिरहँदाखेरि एकदमै निस्वार्थ आफूले सकेको काम गर्नुपर्छ भन्ने नै लागेर हामीले लागेका छौँ। र आज यो क्षणसम्म आइपुग्दाखेरि हामी करिबन 4 महिना 5 महिनाको यो अन्तरमा चाहिँ हामीले यो सृजना चोक अनावरण गर्न पायौँ। र अब बजार पनि र सामूहिक यो चौतारी पनि चाहिँ हामीले यहाँ चाहिँ राख्न सम्भव भएकोमा यो हामीप्रति सृजना चोकको युवाहरू अझै पनि जागृत छ है, अझै पनि उहाँहरूसँग जोस छ, सल्लाह छ, मिल्छ भन्ने कुरा चाहिँ यसले सन्देश दिन्छ। जसले जहाँ जहाँबाट चाहिँ सहयोग गर्नुभयो, परदेशमा रहेर नवीन भतिज, राम चामलिङ बुवा, यता हाम्रो किरण धिमाल, राजेश रिगम लगायत अब शिवराम भान्जा, धीरज कान्छा, अब परदेशमा जो जो हुनुहुन्छ प्रमाद चामलिङ, उहाँहरूको एकदमै म चाहिँ इन्ट्याक्ट सम्पर्क गरेर उहाँहरूसँग चाहिँ त्यो कुरा गर्दै गइसकेपछि उहाँहरूकोले पनि राम्रो तरिकाले चाहिँ डोनेसन गर्नुभएको छ, सहयोग गर्नुभएको छ। यो यसरी नै हो, हामी सबै एकताबद्ध भएर मिलेर अगाडि बढ्ने हो र अझै पनि सृजनशील कामहरू गर्न सकिन्छ। अब अझै हामी बलियो बन्नेछौँ, अझै हामी एकजुट हुनेछौँ। र सृजना चोकमा अब साप्ताहिक रूपमा यो बजार लागिरहँदाखेरि मैले चाहिँ हिजो सोचेको थिइनँ यत्रो आउँछ जस्तो लागेको थिएन व्यापारीज्यूहरू, तर आउनुभयो, एकदम खुसी लागेको छ। र उहाँहरूलाई हामीले सम्मान गर्ने चाहिँ छुटेको छौँ। यो आयोजक समितिलाई चाहिँ यो सृजना चोकमा आउने व्यापारी जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले पनि सम्मान गर्नुपर्छ। यो हाम्रो पहिलो प्रयासमा चाहिँ उहाँहरूले देखेको यो हार्दिकता र विश्वासको कारण उहाँहरू आउनु भएको छ। त्यो भएर उहाँहरूलाई पनि हामीले अनिवार्य रूपमा चाहिँ सम्मान गरौँ यो व्यापारी वर्ग जतिहरूलाई। र अब सृजना चोकको विषयमा धेरै कुराहरू आउन सक्छ, यो अब प्रतिमा अलिकति झट्ट बुझ्न सकिँदैन, तर त्यो हाम्रो त्यो सृजना चोकको प्रतिमाको त्यो उतापट्टि छ, त्यसको स्लोगन चाहिँ उत्तरपट्टि गएर हेर्न सक्नुहुन्छ। र तपाईँहरूले अब जहाँ जहाँ रहनुहुन्छ, मैले पनि अब सङ्गठनको हिसाबले, साङ्गठनिक हिसाबले म नेपाल प्रहरीमा आबद्ध रहे पनि नजिकै इलाका प्रहरी कार्यालय ओलारीमा कार्यरत रहँदाखेरि मैले यो एउटा सृजना चोकको निर्माणको लागि चाहिँ मैले आफ्नो समय दिन पाएँ। म अहोभाग्य छु। र मैले अप टु डेट चाहिँ प्रायः फेसबुक भयो, म युट्युबमा त प्रायः भिजुअल गरेर हालिराखेको हुन्छु। त्यो किन त भन्दाखेरि हामी एक दिन मरेर जान्छौँ, तर भिडियो खिच्यौँ भने हामीले यो पछि हाम्रो पुस्ताहरूले पनि हेर्छ देख्छ भनेर म चाहिँ प्रायः आजभोलि भ्लगहरू पनि बनाउँछु। त्यसलाई कुनै पनि अन्यथा नसोच्नु। अहिले पनि मैले लगभग लगभग 1.5-2 घन्टा भिडियो खिचिरहेको अवस्थामा तपाईँहरूले अनेक खालको सोच्नुभयो होला, तर त्यो होइन, इतिहासको लागि मैले चाहिँ भिजुअल गरिरहेको छु। एउटामा लाइभ गरेको छु, अर्कोमा चाहिँ युट्युबमा राख्नको लागि गरेको छु। र सृजना चोकको विषयमा समग्रमा भन्नुपर्दाखेरि अब अघि चन्द्र दाजुले पनि भनिसक्नुभयो, जेबी भान्जाले पनि भन्नुभयो, सन्तोष कान्छा हाम्रो भाइले पनि भनिसक्नु भएको छ। मैले भन्नुपर्ने कुरा खासै केही पनि छैन। र तपाईँहरू सम्पूर्ण महानुभावहरू आइदिनु भएकोमा एकदमै धन्यवाद। र आगामी 84 साल वैशाख 5 गते जुनै बार परे पनि हाम्रो सृजना दिवस हामी मनाउनेछौँ। त्यो दिन हामी सम्भव भएसम्म साहित्य, सङ्गीत, कला र हामीले आन्तरिक गफहरू पनि हुनेछ। सृजना त्यो दिन हामी त्यति गर्न सकेनौँ भने टाढा टाढो भयो भने हामी सृजना चोकमा आएर एक एक तास फोटो खिचेर सामाजिक सञ्जालमा हाल्नेछौँ। सम्भव भएछ भने बेलुकी हामी भेटेर गेट टुगेदर गफ गर्नेछौँ। हाम्रो बाल्यकालदेखि लिएर अहिलेसम्म कसरी चाहिँ हामी आइपुग्यौँ भन्ने कुराहरूमा छलफल गर्ने नै छौँ। र देश विदेशमा रहने हाम्रो सहयोगदाताहरू जो जो हुनुहुन्छ, मैले जो जसलाई चाहिँ आह्वान गरेँ सहयोग गर्नुभएको छ, उहाँलाई एकदमै आभार प्रकट गर्दछु। तपाईँहरूको सहयोगको कारणले गर्दा हामी आज यो सफल भएको छौँ। र सिर्जना दिवसको दिन चाहिँ अब आज शनिबार पऱ्यो, यो साल 83 सालमा शनिबार पऱ्यो, 84 सालमा आइतबार पर्न सक्छ अथवा बुधबार पर्न सक्छ। र पनि हामीले सिर्जना डे अथवा सिर्जना दिवस चाहिँ हामी मनाउने भन्ने आन्तरिक गृह कार्य भइ पनि रहेछ, सल्लाह पनि भइरहेछ। त्यो ठुलो कुरा पनि होइन, यस्तो कार्यक्रम गर्न नसकेला।